अहिलेसम्म पनि निभ्दै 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 नै आएको हो, अब पनि निभ्दै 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 नै जान्छ। अहिलेसम्म नराम्रो थियो, अब राम्रो कसरी हुन्छ? अहिलेसम्म यदि भत्किँदै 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 आएको छ भने, अहिलेसम्म तपाईँले यो चिज प्रयोग गरेर दुःख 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 नै आएको छ भने अब प्रयोग गरेपछि चाहिँ कसरी खुसी हुन सकिन्छ त? सकिँदैन। तपाईँ जतिसुकै खाए तापनि तपाईँ होसमा आउनुहुन्छ। तपाईँ होसमा आइसकेपछि तपाईँ नराम्रो हो भन्ने रियलाइजेसनले नै तपाईँलाई यति धेरै थिच्छ कि कुरा नगर्नु। कति कति घन्टा ट्रिप हान्न सक्छ तपाईँको सामान? कति घन्टा ट्रिप हान्न सक्छ? के खानुहुन्छ तपाईँ? के खानुहुन्छ तपाईँ? कति कति सुई हाल्नुहुन्छ तपाईँ? तपाईँ जतिसुकै सुई हाल्नुहोस् न, तपाईँ जतिसुकै रक्सी धोक्नुहोस् न, तपाईँ होसमा त आउने होला, यही आउने हो होसमा आएपछि। यही हो रियालिटी। तपाईँ जङ्की हो, तपाईँले परिवारलाई दुःख दिएको हो, तपाईँ खतम मान्छे हो, यही हो रियालिटी। अब कति खाएर तपाईँ आफूले आफूलाई सुन्न नसक्ने, सोच्न नसक्ने, यो आवाज तपाईँको मनमा नबज्ने, कति कति खाएपछि हुन्छ? 10 वर्ष भयो, 10 वर्ष भयो, 15 वर्ष भयो, यो खाएर तपाईँले निको हुन्छ, म अब राम्रो हुन्छु भनेर सोचेको हुँदैन, हुँदैन, सकिँदैन। त्यस कारणले यसलाई निको गर्ने उपाय भनेको तपाईँहरूलाई जब आगो लाग्छ नि, डढेलो ला हुन्छ, ठुलो डढेलो जङ्गलमा, त्यसरी ठुलो डढेलो लागिसकेपछि के गर्छ थाहा छ? त्यो डढेलो लागेको भन्दा अलिकति परपट्टि सानो आगो लगाउँछ वरिपरि, है थाहा तपाईँलाई? सानो आगो लगाउँछ, त्यो आगो, त्यो ठुलो आगोको वरिपरि सानो आगो लगाउँछ। त्यसरी सानो आगो गोलो गरेर आगोलाई त्यसलाई घेरिदिएपछि जब त्यो आगो बढ्दै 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 जान्छ, त्यहाँसम्म पुगिसकेपछि त्यहाँ त सबै खरानी भइसकेको छ, जल्ललाई बाँकी केही छैन। अनि त्यो आगो त्यहीँनिर रोकिन्छ कि, अनि त्यो त्यहीँनिर निम्छ कि। भन्नुको अर्थ के भने जबसम्म यो चिज म होइन, म नराम्रो होइन, मैले धेरै खाएको होइन, मैले अरू जस्तै गरेको भनिरहनुहुन्छ, यो आगो बढ्दै मात्रै जान्छ। त्यस कारणले एकदमै नयाँ कुरा के हो भने म नराम्रै मान्छे हो कि क्या हो, यो भनिदिने हो कि म नराम्रै मान्छे हो कि क्या हो, मैले खाएर गल्ती गरेको छु कि क्या हो। यदि यो भनिदियो भने अब त्यो त्यहाँभन्दा बढी बढ्न पाएन नि त। अब त के गर्न पाएन, मैले खाएको कारणले गर्दा मैले यस्तो यस्तो गल्ती गरेको छु, तर म अब सुधार्छु भन्न पाएँ नि त। खाएकै होइन, कहाँ खानु, खोइ मेरो मुख गनाछ भन्नुपछि चाहिँ कहाँ हुन्छ? खाएकै होइन, गाँजा मात्रै खायो भने चाहिँ कहाँ हुन्छ? खाएको हो, खाएको हो, नखानु पर्थ्यो खाएको हो, किन म बौला भएर के, कति मूर्ख भएर मैले साथीहरूले खा भने मैले खाइदिएँ कि, मसँगको अर्को साथीले खाएन, अहिले पनि खाँदैन, सब राम्रो छ नि उसको, है है। तपाईँसँगको अर्को साथी पनि थियो, उसले खाएन अथवा एक दुईचोटि खाएर उसले छोडिदियो, अनि उसको जिन्दगी सबै राम्रो छ अहिले। तपाईँ हेर्नुहुन्छ कहिलेकाहीँ, तपाईँ 500 रुपियाँ भए पनि हुन्थ्यो भनेर सिकमा हिँड्नुहुन्छ होला नि, छटपटाउनुहुन्छ होला नि तपाईँ। अनि तपाईँको साथीहरू आउँछ गाडीमा, सलल आउँछ गाडीमा, उता उता चिल्लो घर बना हुन्छ तपाईँको साथीहरूको, चिल्लो घर बना हुन्छ, सबै राम्रो हुन्छ, बालबच्चासँग कति राम्रो सम्बन्ध। ल फेसबुकमा यसो हेरेको ट्रिपमा आएको छु, बच्चासँग पुरै झगडा गरेर होइन, आमा बाउसँग झगडा गरेर यसो हेरेको परिवारसँग घुम्न गइरहेछ, कति राम्रो, सबैजना हेर न खुसी देखिन्छ कि। तर तपाईँ कति गरिब, कति गरिब तपाईँ, है कति गरिब नि तपाईँ, पैसाको कुरामा होइन कि रिलेसनसिपको कुरामा कति गरिब तपाईँ। यस कारणले यसलाई राइट बनाउने हो भने स्पिरिचुअल पक्ष छ, स्पिरिचुअल पक्ष छ, एएमा छ त्यो कुरा, एनएमा छ त्यो कुरा, हाम्रो 12 स्टेपमा छ त्यो कुरा। स्टेप 4 स्टेप 5 पढ्नुहोस्। फर्स्टमै हामीले के भन्छौँ, म भन्दा यो चिजप्रति म शक्तिहीन भएको छु भन्ने कुरा मैले माने भन्छु नि, किनभने यो चिज मभन्दा बलियो छ। तर फाइदा के अरे, यदि एडिक्सन मभन्दा बलियो छ, मैले नसक्ने रहेछु भने मेबी मेरो यो पोजिटिभ जुन थेराप्युटिक कम्युनिटी छ यो बलियो छ नि त त्यो एडिक्सनभन्दा बढी। मेबी मैले जुन ईश्वरलाई मान्दैछु फर इक्जाम्पल, त्यो ईश्वर बलियो छ नि त यो एडिक्सनभन्दा बढी। मेबी मैले जुन प्यासनमा म हिँड्दैछु, म गिटार सिक्दैछु, म म्युजिकमा हिँड्दैछु, म के गर्दैछु, म चित्र बनाउँदैछु, म कविता लेख्दैछु, जेसुकै होस् त्यो चिजप्रतिको प्यासन मेबी त्यो चिजभन्दा बलियो हुन सक्छ नि त। त्यो नभेटाएसम्म म एक्लैले सक्छु भनेर तपाईँले गर्नुभयो, खोया भयो तपाईँले गरेको सबै, भएन तपाईँले गरेको। त्यस कारणले आफूभन्दा बलियो चिज भेटाउनुहोस्, त्यो चिज एक अर्काको सम्बन्धमा हुनसक्छ, तपाईँको श्रीमतीसँगको सम्बन्धमा हुनसक्छ, तपाईँको ईश्वरसँगको सम्बन्धमा हुनसक्छ, तपाईँको स्पोर्ट्समा हुनसक्छ, म्युजिकमा हुनसक्छ, जेसुकै चिजमा। तर यदि तपाईँले आफूभन्दा बलियो चिज यदि भेटाउनु भएन भने तपाईँलाई यसले लडाको लडाइँ गर्छ अहिलेसम्म सधैँभरि लडाकै जसरी। कुरा बुझिन्छ कि बुझिँदैन? खिसक्यो, मनभित्र खिसक्यो, सजिलोसँग निस्किन्छ नि मुख छाड्दा। मेरो पनि निस्किन्छ, मेरो पनि निस्किन्छ। म पनि त गर्दै गर्दै जाने त हो नि, झुट म पनि बोल्छु, तर गर्दै प्रयास त गर्नु पर्यो नि त, प्रयास गर्नु परेन। बिग्रिँदा त सजिलो थियो नि, कति सजिलो थियो। घरमा कहिलेकाहीँ झ्यापमा घर गइन्छ, घर गएर यसरी खाना खाँदा बोल्दा ओर्दा जहिले पनि ध्यान दिइरहनुपर्छ के। बिर्सेर मुख छाड्यो भने आमाको अगाडि चिप्लेर निस्क्यो भने त्यस्तो हुन्छ हुँदैन? बोल्दा बोल्दै बोल्दा सानो मेरो बच्चा छ, बोल्दा बोल्दै जिस्काएर चाहिँ के गर्दा प्लाच्चै मुख छाड्नुभयो। श्रीमतीले यस्तरी हेऱ्यो होला, आमाले यस्तरी हेऱ्यो होला, ला चिप्लियो। किनभने स्वभाव नै त्यो हो नि त, तपाईँको मनभित्र बसिसक्यो नि त त्यो कुरा। त्यस कारणले अब राइट कुरा बसाउने नि त, अब राइट कुरा बसाउने नि त। नभए अहिले असम्म लाग्छ कि साथीहरू भेट्दाखेरि पहिला के छ भनेर मुखसुख छाड्दै बोल्ने साथीहरू अहिले भेट्यो भने के छ विक्रम सर भनेर हात मिलाउँछ कि। अब मैले सोध्छु, आइ यो कस्तो भएछ, बुढो भएको हो कि के भएको हो यो? उनीहरूको जेसुकै थ्योरी होस्, तर मैले त्यो कुरा चाहिँ किन अहिले गर्दैछु भने मैले पहिला जति मुख छाड्थेँ होला त्योभन्दा बढी म अहिले धन्यवाद भन्ने प्र्याक्टिस गर्दैछु कि। बुझ्नु भइरहेछ नि? जति मैले झुट बोल्थेँ होला अहिले म त्योभन्दा बढी सत्य बोल्ने प्रयास गर्दैछु कि। अनि त्यस कारणले गर्दाखेरि यो नसा अनि यो चिजहरू मलाई आवश्यकता छैन कि, मलाई आवश्यकता छैन। साँच्ची हेर्नुहोस्, मनदेखि के तपाईँलाई अनेस्ट भन्छु, ब्राउन खाने, ठिक छ, अब हामीले ब्राउन खाने भनेर मैले सोचेँ, मैले यदि ब्राउन खाने भनेर मैले सोचेँ भने यसरी के लाग्छ भने ब्राउन खाने, अब रोल चाहियो, फेरि कोइन चाहियो, फेरि लाइटर चाहियो, अब कहाँ हावा नआउने ठाउँमा कहाँ गएर खानु, ए यस्तो लाग्छ क्या मलाई, झ्याउ लाग्छ के। किन झ्याउ लाग्छ भने नि त्यो चिजमा जुन मिठास अनि त्यसले मलाई जुन अड्काएको थियो नि हुकमा के पहिला, ओहो त्यो हुनुपर्छ हुनुपर्छ, खानैपर्छ, खाइदिउँ खाइदिउँ भन्ने छ नि, त्यो नै छैन के। बुझ्नु भएको छ नि? इन्जेक्सन हाल्ने, कहाँ इन्जेक्सन हाल्ने, त्यहाँ जाऊ त्यहाँ जाऊ, पुरानो भेन भेट्ने हो कि नभेट्ने हो, यस्तो के। रक्सी खान त खाने, सुरुमा निल्नै गाह्रो ह्या भने यस्तो आउँछ क्या मेरो मनमा सोचाइ। तपाईँहरू त रक्सी वा यस्तो आउँछ होला होइन मनमा सोचाइ, दारू होइन, सोच्नु दारू फरक छ नि। मलाई अहिले मन बाँधेर ओहो खान मन लाग्थ्यो तर खानुहुन्न भन्नु पर्दैन। एकदमै फ्रिडम, एकदमै फ्रिडम। तपाईँहरू त्यो फ्रिडम एक्सपिरियन्स गर्नुहोस् भन्ने म चाहन्छु कि, नभए मलाई आवश्यकता छैन कि यो कुरा भन्नुपर्ने। खानै पर्दैन, खानै पर्दैन नि, पुरै खुसी, पुरै ह्याप्पी, टोटली खानै पर्दैन। ल सोच्नु त,